सासु नभएको बेला मजाले खाम भनेको, पैसा भए कोकसँग खान्थेँ, चटपटै पैसा भए आइस कुल्फी कि आइसक्रिम के हो, आइसक्रिम त यस्तोलाई के भन्ने, उयो बरफ हो। ल कति मिठो भएको के, कोक भएको भए चाहिँ कति मिठो हुन्थ्यो होला।
हेर हेर हेर, छोरी नभएको बेलामा, सासु आमा नभएको बेलामा यसरी खाने, यसरी खानाको लागि पो रहेछ। आमा नातिनीलाई पनि लिएर जानु, लिएर जानु भनेर पठाएको त यही पो रहेछ होइन? अलिकति लाज सरम हुँदैन?
भोलि आउने कुरा थियो त, किन आजै आएको त फेरि?
मेरो घरमा म जतिसुकै आओस् जहिलेसुकै आओस्, तिमीलाई भनेरै जानुपर्छ, भनेकै दिनमा आउनुपर्छ।
भनेकै दिनमा आएको भए म यस्तो खाएरै बस्नु थिइनँ, तपाईँ देख्नुहुन्थेन। अब देख्नुभयो तपाईँलाई रिस उठ्यो, घर झगडा बढो।
छोरी भएको बेलामा कहिले जिन्दगीमा ऊ गर्ने होइन। आऊ नातिनी, यस्तो अलक्षिणीको मुख हेरेर बस्नु पर्दैन, भित्र जाऊ छोरी। नातिनी यो आमाको झोला भित्र लगेर
अलक्षिण सलक्षिण चाहिँ नभन है, आफू के काना लक्षणको भए जस्तो।
लु भित्र लगेर भित्रै बस ल। खुरुक्कन त्यो थन्काइहाल्ने कि जगल्टाइदिउँ?
अब खानु खानु खाना लाग्छु किन थन्काउने हो र?
एक्लो एक्लो।
ए कति पैसा परेछ उहाँ ऋण खोजेर ल्याएर खाएको।
ए त्यो पनि मेरो नाममा होला होइन? मेरो आमाले तिर्छन् भनेर खाएको होला होइन?
त्यस्तो भनेर
उसलाई त खोइ यहाँतिरको जग कहाँ पुग्यो क्या यसलाई त पानी खनाइदिनु पर्ने कि यसको।
पारी मैले त्यस्तो ऋण तिम्रो नाममा खोजेको होइन। मैले पारी कृष्णलाई के भनेछु भन्दा, तिमी मेरामा 3 दिन आऊ, मैले तिमी 4 दिन आएको हो भनेर आमालाई पैसा तिर्न लगाइदिन्छु एक दिनको बढी भनेछु।
ए कहाँ बोलाएको 3 दिन 4 दिन भनेर के गर्नलाई बोलाएको?
अब दाउरा बोक्न बोलाइन्छ त,
ए त्यति चाहिँ अब दाउरा बोक्नलाई तेरो खुट्टा छैन हात छैन?
एक्लैले कहाँ सक्नुहुन्छ?
ए 3 ऋण हो, त्यही भएर त मैले तिर्नको लागि भनेको त ठिकै त रहेछ नि। त्यो मैले यसरी उधार खाएको भनेर भन्न नसकेर 3 दिन काममा आयो भने 4 दिनको भन्नलाई म चाहिँ के आँखै नदेख्ने मान्छे हो, कानै नसुन्ने मान्छे हो, दिमागै नभएको मान्छे हो? ऊ त्यहाँ छोरीले खाने भनेर ऊ गरेछ, खानु पर्दैन छोरी नातिनी यस्ताको जुठो। जाऊ खेल्न जाऊ, यता खेल्न जाऊ, अब त
आइज आइज यहीँ बस।
बस्नु पर्दैन यस्तो लोभी लोभी छुच्चाको नजिक किन बस्नु पर्ने नातिनी?
तिमीलाई गरेर हो कि मैले यस्तो लुकाएर खाने भएको? तिमी गतिलो भएको मलाई लुकाएर खान जरुरी नै पर्दैन। तिमीले कुनै दिन खान दिन्नौ। चटपट भनेको के हो, पानीपुरी भनेको के हो, चाउचाउ भनेको के हो, कुन चराको नाम हो भने जस्तो हुन्छ। बेला बेलामा ल्याएर बुहारी ला तँ यस्तो घाममा काम गर्न हिँड्छस्, तँलाई खान मन लाग्छ होला, कोक खा, चटपट खा, पानीपुरी खा, चाउचाउ खा। ए मान्छे उहाँ होटेलमा बर्गर पिज्जा के के 300 400 800 1000 1500 पर्ने खान्छन्। म चाहिँ अब 20 रुपियाँको चाउचाउ र 10 रुपियाँको भुजा मोलेर खान पाउन्न। अनि तिमी नभएको बेला लुकाएर खान पर्छ।
अब मोमो पिज्जा खोइ बर्गर सर्गर त गोठमा गएर गोबर टिपेर खाउ न बनाएर। तँलाई चटपटे सबै यसरी खानु हुँदैन भन त, लुकी लुकी खानुपर्ने। कहिले भोक बोकेर आएको छ मैले? हँ
त्यही भात मात्रै ढिँडो मात्रै दिएर हुन्छ?
के दिनुपर्ने त? ढुङ्गा माटो हालेर दिनुपर्ने, गोबर हालेर दिनुपर्ने? भएको यही छ त।
अब भएकै यही छ के कारणले कहिले काहीँ त यस्तो मिठो अलि टाठो पिरो अमिलो पनि त खान मन लाग्छ। म पनि त मान्छे हो।
पिरो अमिलो खानु मन लाग्यो भने त गोबर टिपेर मिसाएर बालुवा सिमन्टी हालेर खाऊ,
तिमीले खाँदो रहेछौ त्यही भएर थाहा पाएको।
थुतुना चलाउने होइन। यहाँ सासु आएर त्यत्रो घामबाट हिँडेर सासु आएर थाकेर आएको छ, एक गिलास पानी दिनु छैन, केही छैन, आफू गम गम खाने, थुतुना चलाउने।
अब भनेर आएको भए मैले खान्थेन।
ए अबदेखि तँलाई सूचना दिनुपर्ने मैले, म आउँदैछु है, तँ घरमा केटा लिएर बसेको छ भने निकालिदेऊ, एक्लै बस भन्नुपर्ने रहेछ होइन?
केटा त ल्याउनु न, यस्ता यस्ती खाँदै गर्छु। देखेपछि मन दुख्छ, अब नदेखेको भए तपाईँलाई केही हुन्थेन। यी मच्छरको बान पनि कति लाग्यो लु मरो एकै चड्कनमा।
के अब हिजो बेलुका म थिएन, हिजो बेलुका म नहुँदा केटा लिएर बसिस्
तिम्रो छोरो त थियो त के अरे नि।
थियो नि, अब ऊ पनि जोडिया टन्न खाएर सुतिहाल्छ, तेरो त के ठेकन। आइज नातिनी, त्यस्तोको के ढङ्ग रङ्ग भन्ने केही पनि छैन, यो थालले डुङ भनेर टाउको साउको फुटाइदिनु मन लाग्छ मलाई त।
कहाँबाट आएर मरेको होला यो लक्ष्मी बुढी फेरि।
अझ सराप्ने?
सरापे छैन भनेको।
सासु आउने बित्तिकै खुट्टा ढोग्नु छैन, केही छैन।
अब के खुट्टा ढोग्ने हो र, यत्रा वर्ष भइसक्यो बिहा गरेको, सधैँ ढोगेको ढोगै, ढोग्ने बेहोरा केही छैन। उत्नाबाट आएको खोइ केही खानेकुरा लिएर आइदिएछौ?
अब त ल्याएको खाना पनि किन दिनु त? टन्नै यति यति बनाएर घिच्या होइन?
ल्या भए पो, म माइत गएर आउँदा त एक कार्टुनका कार्टुन कोसेली खोज्छौ त, तिमी चाहिँ रित्तै हात पठाए तिम्रा माइतीले।
ए मेरो माइतीबाट तँलाई मेरो बुहारीको लागि यसरी कसरी लानुपर्छ भनेर ल्याउनु पर्थ्यो मैले?
पऱ्यो नि त, मैले सासूको लागि भनेर कसरी ल्याएपछि सासूले बुहारीको लागि भनेर ल्याउनु पर्दैन?
ल्याएको ल्याएकै हो, ल्याएँ भने नि तँलाई दिनुवाला छैन सबै।
अब म जाँदा पनि ल्याएको ल्याइ हो,
अनि नल्याए नल्याए नभए निस्केर छिटो गोड्छ, छिटो गोड्छ, छिटो गोड्छ, यहाँ कराएर बस्ने होइन।
किन जाने? गोठो तिम्रो छोरा गहन,
जति हो आफू चाहिँ यहाँ गम गम घर बसेर खानको लागि मेरो छोरालाई गोठ पठाएको।
उनले मन पर्दैन म चटपट खान्न भने क्या, उनले नि त्यहीबाट 100 रुपियाँ दिएको रक्सी खानलाई, उनी र म मिलेरै खाएको।
ए पक त्यो मुर्दाहरू आउन मात्र पाओस्।
उनले 100 रुपियाँको रक्सी खाए, मैले 400 रुपियाँको अरू खाएँ, 100को रिचार्ज हालेँ, 300को खाएँ।
खोइ त्यो न त, त्यस भए त मोबाइल ल्याऊ, म फोन गर्छु मेरो माइतमा म पुग्यो भनेर।
भ्याइयो, टिकटक डाटा तानेर टिकटक हेरेको भ्याइयो।
फुक्क मेरो छोरा बुहारीको अनुहार त किन हेर्नु पर्थ्यो मैले?
तिमीले गर्दा हो क्या यस्तो भएको? तिमी यो घर
मैले गर्दा भनेर यहाँ कराएर बस्ने होइन, कुरुक्क नै कि पानी लिन्छ कि जे जे गर्न मन लाग्छ गर है, मलाई कराएर बस्ने होइन त्यहाँ।
मर्न नसकेको यो बुढी फेरि कस्तो आएको त बाबै, खै गएर एक दिन बस्न सक्दिनँ यो बुढी। हिजो त्यस बेला निस्कियो कि आज बसेर भोलि आउने कुरा थियो, आज त टुप्लुक्कै आइसके कि फेरि। यो माइत गएर नि 2 दिन बस्न नसक्ने कि अन्त गएर त बस्न सकिनँ। कहिलेकाहीँ त बुहारी छोरा बुहारीलाई नि यसो टाइम दिउँ, म सधैँ यहीँ हुँदा यिनीहरूलाई डिस्टर्ब हुन्छ, झिझो हुन्छ, म भइनँ भने यिनीहरूलाई सजिलो हुन्छ भन्ने अह बुद्धि नभए कि यो अजिङ्गर, यो अजिङ्गर रिस पो उठ्छ म त।
घाँस काटेर गाईलाई दिनु पर्ने, घरको मान्छे केही मतलब गर्दैन, जहिले तैँले मैले नै गर्नुपर्ने, घरको मान्छे पनि गरिदिएको हुन्थ्यो नि त। दुध मात्र खानु जान्छ।
ज्वाइँ घाँस काट्न लाग्नुभयो?
हजुर ससुर बाउ नमस्ते।
ए नमस्ते हजुर, म त घर जान लागेको थिएँ, अब बाटो हेर्दा त यहीँ भेट्यो, यहीँ गफसफ गर्नु पऱ्यो भनेर अनि यसलाई
अनि ए के काम र ससुर बा?
मलाई अलिकति पैसा हालिदिनु पऱ्यो, पैसा ऋण
के को लागि चाहियो फेरि तपाईँलाई?
के को चाहिने भन्नु नि, तपाईँको सालीको बिहे गर्नु पऱ्यो कि?
ए बिहेको लागि भइहाल्छ नि, किन चिन्ता गर्नुपर्ने।
अँ
बरु कति के चाहिन्छ?
चाहियो नि, अब 4-5 लाख त चाहियो नि, बिहे जस्तो चिज हो, सबै प्रक्रिया मिलाउनु पऱ्यो।
4-5 लाख हुन्न, 4 लाखसम्म चाहिँ अब गरिदिउँला नि त।
ज्वाइँसँग पैसा छ भन्ने कुरो मैले अब सबै कुरो थाहा भइसकेँ। ल ज्वाइँ साहब ठ्याक्कै भेटिहाल्यो, अब भेटिसके कुराकानी त सर्लक्कै गर्नु पऱ्यो।
अब मैले दिन्छु भयो भनिहालेँ ससुर बा, बरु मलाई भन्दा बरु आमासँग भन्नु न, आमासँग भनेपछि आमाले दिनुहुन्छ क्या पैसा।
पहिला ज्वाइँलाई भन्ने, ज्वाइँले गएर घर सल्लाह गर्ने, घर सल्लाह ससुराबा आएको थियो उतै घाँस लागेको ठाउँमा मलाई पैसा भनेको थियो 5 लाख जति भनेर त्यहाँ भनिदिनु, आयो भने दिनु पनि भनिदिनु।
बरु तपाईँ पनि जानु न, मेरै घरमा जानु के हुन्छ र तपाईँ?
जानु त भइहाल्छ, नजाने कुरो हुँदैन। जाने भन्न आएपछि अब बाटो धेरै छोटिहाल्यो भने के जानु। अब बिहे जस्तो कुरो हेर्नु ज्वाइँ साहब खर्च लाग्छ, अब खर्च लागेपछि धेरै कुरा सामानहरू चाहियो, जोड्नु पऱ्यो, गाउँघर इष्टमित्र कुलकुटुम्ब पनि भन्नु पऱ्यो, तर भने एक घाँस एक पेट भने एक दिनको लागि रमाइलो गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, त्यसको लागि खर्च बढी हुन्छ ज्वाइँ साहब हेर्नु। त्यही कारणले पैसा त धेरै लाग्ने भयो भने यसो शीत उभाएर घैला भर्ने भने जस्तो अलिकति मसँग छ अलिकति ज्वाइँसँग भन्ने, त्यही भएर अनि यसो बिहे गरिदिनु पऱ्यो भन्ने सुन्यो। अब फेरि हुर्किया बढेको चेलीबेटी फेरि कुटुम्बमा पनि राम्रो आएको छ कि।
तपाईँ कुरा बुझ ससुर बा, बरु मलाई भन्नुभन्दा आमाले भन्नु राम्रो हुन्छ। मेरो आमाले भन्यो भने लाजर काँच भरेर दिइहाल्छ नि लाजरले।
त्यसो भए जाउँ त ज्वाइँ ससुरासँगै।
होइन जानु त हुन्थ्यो कि यो गाईलाई घाँस काट्नु छ, घाँस यहाँ काटेर दिएन भने दुध पनि दिँदैन, त्यसैले म घाँस काट्छु, तपाईँ चाहिँ गएर कुरा गर्नु होला हजुरको सम्धिनीसँग।
ल ल ल म कुरा गर्छु राम्रोसँग। अनि कुरा पहिलो म पहिला वचन कुरा राखेपछि अब जे पनि ससुरा बा हो, हालिदिनु पर्यो भनेर भनिदिनु होला।
हुन्छ हुन्छ, मलाई भन्नु भेटेर कुरा गर्नु दिइहाल्नुहुन्छ त, मेरो आमा त्यस्तो छैन त।
ल ल ल ल ल म हिँडेँ ज्वाइँ साहब।
ल ल हुन्छ हुन्छ हुन्छ,
ल अब के जाउँ सँगै?
होइन जानु, म एक भारी घाँस काटेर आउँछु म।
ल ल ल ल
सालीको बिहे गरिदिने भन्छ बुढोले, पैसा अब भएन भने सलक सुटुक दिए त हुन्थ्यो नि। अब बुढोको अब झन् के गर्नु, अब पुर्खेरी बुढापाका मान्छेहरू झैँ झैँ अब भन्छ नि त, 9 बाजा खतारा बिहे गर्छ भन्थ्यो, 9 बाजा के बजाउनु, यसो गरे त हुन्थ्यो बुढोले। अब ऋण खोजी हिँडेछ, अब आमाले दिने हो कि होइन पैसा, मैले त अब दिन्छ भनेर पठाइहालेँ। आमाले त्यति पैसा भने जस्तो पैसा दिए त मेरो पनि इज्जत रहन्थ्यो, अनि ससुराले पनि मलाई माया गर्थ्यो, हेला त गर्नु पनि थिएन। के गर्नु र अब, दिन्छ होला आमाले, आमा पनि त्यति निष्ठुर त छैन, छन अलिक पैसा चाहिँ च्याप्ने खालको छ मेरो आमाले, त्यही भएर पैसा बचेको, नत्र फुर्मासी गऱ्यो भने पैसा बच्दैन, अनि ऋण के अरे अरू ऋण माग्ने मान्छे पनि ऋण दिन सकिँदैन। त्यसैले आमा त भन आमा हुन्छ त।
भाडा हेर यहाँ जुठै जुठो, अब हिजो आफू निस्किएकोदेखि जुठै जुठो। ए भगवान्, बुहारी भएको घर रे। कमसेकम त्यो खाएको भाडा त मोल्नु पर्छ नि। सबै जुठो राखेर कहाँ गएको कहाँ गएको, केही रत्तीको काम छैन, केही रत्तीको काम छैन।
सम्झिने हजुर, प्यार प्यार पो गराउनु भएको के भयो सम्झिने? नमस्कार। के
नमस्कार हजुर।
ए बस्नु बस्नु, किन तर्सिया?
के हो सम्धिनी बस्या ओछ्यानमा
अलि वरपर बस्नु भइहाल्छ नि सम्झिने, किन?
एउटै गुन्द्रीमा बस्न मिल्छ?
अनि सम्झिने हजुर, म एउटा कुरा राख्नु आएको, मलाई पैसा दिनु पर्यो,
ए हुन्छ हजुर, कति चाहिने भन्न मिलेन?
कता भन्न मिलेन भनेर 5 लाख चाहियो, 5 लाख सर्लक्कै।
ओहो सम्धिज्यू, पैसा त सर्लक्क दिन त हुन्थ्यो नि, तर के गर्नु, तपाईँको ज्वाइँले खन खन कमाएर खन खन गरेर ल्याएर राखेको छ, तपाईँको छोरीले यहाँ गाउँघरमा काम गरेर कमाएर लिएर राखेको छ, दिन त हुन्थ्यो नि।
होइन सम्झिने हजुर, तपाईँ कति जान्ने भएको? उहाँ ज्वाइँले मेरो मम्मीसँग गएर कुरा गर्नु, कुरा गरेपछि कुरा काट्दैन भनेर अनि मलाई पठाएको।
ए त्यसो भनेपछि छोरोले पठाएको होइन? के देखेर चाहिँ छोराले पैसा लिन पठाएको? हाँ, छोरोले एक पैसा कमाउँदैन, बुहारी घरको काम त्यहाँ हेर्नु। तपाईँको छोरीले संस्कार सिकाएको कस्तो हो? बिहे गरेर गएपछि भाडा नमोल, काम नगर, घर गएपछि चोरी चोरी आफूलाई खान मन लागेको चोरी चोरी ऋण गरी गरी ऋण काटी काटी खाऊ सासूको नाममा भनेर सिकाएर पठाउनु भएछ होइन? छोरीले, तपाईँको छोरीले एक राति काम गरेको छैन, मैले कहाँबाट ल्याउनु? मेरो घरमा कसले ल्याएर राखेको छ पैसा?
ए सम्झिने हजुर, मैले समस्या परेर 5 लाख रुपियाँ हजुरलाई भन्नु आएको म। अनि 5 लाख रुपियाँ दिनको लागि छोरीको समस्या, जुठो भाँडाको समस्या देखाएर हुन्छ? के देखायो यो?
के को के देखाउनु? छैन मसँग पैसा सैसा। तिमी जस्तो नामर्दहरूको सन्तानलाई म एक रुपियाँ पैसा पनि दिन्न। मेरो घरमा एक रुपियाँ पैसा पनि छैन। मेरो छोराले भनेर पनि हुँदैन, बुहारीले भनेर पनि हुँदैन। तिमीहरूको सन्तानसँग नाता जोड्नु पनि बेकार रहेछ क्या, धिक्कार भयो म त। बुहारीको एउटा बुहारीलाई त्यो संस्कार सिकाउने भन्ने कुरा एउटा छैन। अझै हुँदा हुँदा मेरो छोरालाई पनि हात पारेर आमासँग पैसा माग्न लाउने होइन? कस्तो खालको हो?
कस्तो खालको हो नि?
छोरीको घरमा पैसा माग्न आउला नि अलिकति लाज हुन्न?
ए सम्झिने हजुर, भोलि यो दिन प्रतिदिन तपाईँलाई पनि फर्किन्छ।
मलाई त ए भोलि होइन, हिजै फर्केको, अस्ति फर्केको, अहिलेसम्म त मलाई दुःख त कति फर्क्यो कति फर्क्यो सम्धि।
अहिलेसम्म त सम्झिने हजुर, तपाईँलाई समस्या भनेको एक पेट खाना एक लगाउन मात्रै समस्या पर्यो। भोलिको दिनमा कस्ता कस्ता डरलाग्दो डरलाग्दो समस्या खट्नुपर्छ।
ए भनेपछि सम्धि मरेर आधी लास घाटमा, आधी लास यहाँ आइपुग्यो हो के हो? त्यत्रो ठुलै ऊ रोग समस्या परेको त।
अनि यस्तो सम्झिने किन बाँचिरह्यो भने कि मेरो छोरीलाई रोग हुने गरी बरु पक्लक्क मरिदियो भने त बरु
तिमी मुर्दार सम्झी चाहिँ मर्नु पर्ने के? म किन मर्नु पर्ने? तिम्रो अँगनमा गएर तिम्रो ढोकामा गएर मैले पैसा माग्न गएको थियो?
यस्तो रोग बाँच्नुभन्दा छोरालाई पनि टचर, बुहारीलाई पनि टचर। अब सम्धि बुढो आफै आएर पैसा माग्दाखेरि बाह्र थरी कुरा गर्ने। सम्धि हजुर अब के गर्ने त, अब गर्नु त पर्ने हो, राम्रो मुले भने त हुने नि।
हो राम्रै मुखले सम्धि हजुर लो नमस्कार बसिस्यो दिन त हुन्थ्यो नि, तर मसँग पैसा छैन, के गरौँ?
यस्तै छुच्चो भएर सबै समस्या आइपरेको तिम्रो सम्धि हजुर।
तिमीलाई चाहिँ परेको के आइपऱ्यो समस्या? तिमीलाई चाहिँ आइपरेको, मलाई अहिलेसम्म त्यस्तो समस्या परेको छैन क्यारे। मैले तिमीले जस्तो सम्धिको घरमा गएर मैले पैसा माग्नु परेको छैन। तिमी खुरुक्क नै यहाँबाट जान्छौ कि यहाँ फेरि?
ए यता सुन सम्झिने हजुर, तपाईँलाई पनि मेरो छोरी बिहे गर्ने बेलामा 18 गाउँबाट ढुकेर पैसा ल्याएर बिहे गरायो, पैसा नभएर। जब त मेरो छोरी बिहे गरेर ल्याइसकेपछि घर भरिभरो भए, अनि भइसकेपछि अब माथि ठुलो भयो, माथि सड्क्यौ तिमी, अब पैसा मान्ने।
त्यही त 18 करोडको गरोस् कि 18 थरीको गरोस् कि बिहे गरेर दिएर दैजो एक रति दिएको होइन, तिम्रो छोरी बिहे गरेर लिएर मेरो घर उज्यालो भएको पनि होइन, म भएर भएको मेरो घर उज्यालो, यो घर ठडेर बसेको म भएर, तिम्रो छोरी भएर होइन, तिम्रो छोरी भित्राएर होइन। ठुलो कुरा नगर, सम्धि सम्धि भन्दैन, खुरुक्क नजाऊ।
हेर्न सम्झिने हजुर, तपाईँको मन हाँडीको पिचभन्दा कालो छ।
कालो मेरो मन कालो होस् कि गोरो होस् तिमीलाई के मतलब?
मेरो छोरीले बिहानै बेलुकै अगर धुपबत्ती बाले पनि तपाईँको नजरमा छैन, हेर्नुहोस्, बुझ्नुभयो?
त्यसो भए त लगेर जाऊ तिम्रो छोरी, सक्छौ भने तिम्रो ज्वाइँ पनि लिएर जाऊ। यहाँ करकर गरेर नबस, एकछिनसम्म यहाँ बस्यो भने राम्रो हुने छैन। आइमे एक्लै भएको ठाउँमा आएर मलाई लुट्न आयो भनेर मैले फेरि भन्नु नपरोस्, बुझिराख।
हेर्नुहोस् सम्झिने हजुर, यो कुरालाई राम्रोसँग याद गर्नुहोस्। भोलि मेरो छोरी र ज्वाइँ लिएर गयो भने तपाईँको यो मुखमा भात घाँस चाको पिङ घोडाको सिङ भन्छ भने त मलाई थोकिदिनु सम्झिने हजुर, याद गर्नु। के बोल्नु भएको तपाईँले? आह खोप बोली मैले भने होला के सधैँ तपाईँको यस्तै उमेर आउँछ, सधैँ यस्तै बल आउँछ?
होइन, मैले यहाँबाट जाऊ भनेको हो कि होइन? मेरो घरमा किन किचकिच कचकच गरेर किन गन्थन गर्दै बसेको? खुर्कन गइहाल,
जान्छु नि आफ्नो घर,
जान त। कसले बस बस भनेको छ र?
सम्झिने घरमा बस्नु भनेर आएको हो।
बस्न आएको हो कि ढुक्न आएको हो कि खाना नपाएर ढुक्न आएको हो कि के थाहा? न लुट्न आएको हो कि ज्वाइँसँग पैसा बाटो बाटोमा ज्वाइँसँग कुरा गरेर आएर यहाँ आएर आमा एक्लै छ भन्न लुट्न आएको हो कि? ओहो, त्यस्तो कुरा हामीले बुझ्दैनौ।
ए मैले पनि बुझेर सम्झिने हजुर, याद गर्नु सबै कुरो।
गर्छु गर्छु याद के बुझ्या छ? तिमी जस्तो,
तिमी जस्तो 3 पाउको खोर्सानीले के बुझेछ?
तिमी चाहिँ 4 पाउको रहेछ, अलच्छिन सम्धि भनौ त मोर। होइन, यो छोरोले गर्न खोजेको के हो? एक रुपियाँ पैसा छैन, उसले कमाएर ल्याएर राखेको छैन, न त उसको स्वास्नी गतिलो न त आफू गतिलो। घर गएर 5 लाख 500 हो र 5 रुपियाँ हो र 5000 हो र, यसले किन यस्तो कुरा गरेको? पक यो राक्षस राक्षसनी घरमा आओस्, मैले जानेको छ अलक्षिणाहरू।
अब यत्रो दाइजोको कुरा नगर, मेरो बाआमाले दिन सक्दैनन् त्यत्रो दाइजो। हाम्रो घरको स्थिति पनि त्यस्तै छ। अब आफ्नो आमा बाउले भनिदिऊ, उताकोले ससुरालकोले दिन सक्दैनन् यति यति दाइजो।
किन सक्दैनन्? दिनु पर्यो नि दाइजो त, अब नियम चलिआएको नियम हो।
चलिआएको त नियम हो, तर मेरो घर स्थिति त्यस्तै छ अनि कहाँ दिन सक्नु हुँदैन।
अब मैले त ठिकै छ, त भए पनि अब त्यो गरौँला, त भए नि म खुसी हुँला, मलाई दाइजो अब नभए नि केही भएन, तर मेरो बाबुआमालाई त मान्नु पर्यो नि। बाबुआमालाई त मेरो ए दाइजो चाहियो, त्यस्ता दाइजो दिन नसक्ने छोरीहरू अब एउटा केही नभएका घरमा।
अहिलेको जमानामा आएर नि के दाइजोको कुरा गर्नुहुन्छ?
अब अहिलेको जमानामा तैँले मैले पो केही कुरा गर्नु भने हाम्रो बाउ बाजेले त छोड्छन् त, दाइजो दिन नसक्ने भनेर हेला गर्छन्।
मेरो बाबुआमाको त यही छोरी ठुलो छ नि त दाइजो भन्दा त।
त्यही अनुसारको एउटा फुटेको कौडी माइतबाट नलेखाले अझ यहाँ आएर त्यो गर्ने भनेर तलै चाहिँ हेला गर्छन्, हेप्छन्। अब त्यो हेपाइ सहन पनि तँलाई गाह्रो हुन्छ। अनि मैले तँलाई पनि हेपेको देख्दा अब मलाई पनि नराम्रो लाग्छ।
अनि आफ्नो आमा बाउले सम्झाउने नि त।
अब आमा बाउले कसरी सम्झाउने, त्यसले धेरै कुरा नघुमा,
उसको आमा बाउ भन्ने कि बुढीको मतलब मेरो आमा बाउले के के त्यत्रो कसरी उ गर्न सक्नुहुन्छ? त्यसरी सम्झाउने उसको आमा बाउले सक्दैनन्।
अब सकिहाल्नुहुन्छ।
उसको
अब धेरै कुरा नघुमा, तैँले चाहिँ बरु दाइजो साइजो यताउता भन्, यसो कुराहरू
मैले के कुरा घुमाइरहेको छु र यहाँ कति मच्छर लागेको जस्तो झाडीमा।
अब मच्छर लाग्ने भनेको त यस्तै झाडीमा, अब तैँले भेट्न सधैँ यस्तै झाडीमा बोलाउँछिस्।
अनि कहाँ बोलाउने त फेरि, चोकमा बोलाउन भएन।
अब चोकमा के हुन्छ त, अलि कफी सफी खाएर बस्ने जस्तो एउटा केही अलि हुन्छ नि, होटेल सोटेलमा बोलाउने,
म त्यस्तो खाले छैन नि त, कफी सफी होटेल सोटेलमा बस्ने जस्तो छैन म।
कफी सपमा बोलाए भइगयो त।
मसँग पैसा हुन पर्यो नि त्यत्रो कफी खानालाई तिनी तिनी त।
अनि तँसँगै हुनपर्छ भन्ने छ र मसँग भइहाल्छ नि अलिअलि।
अनि त्यो त तिमीले लग्ने कुरा हो नि त।
कुरा नघुमा न। अब त नै अब यस्तोमा बोलाइसी मैले किन लग्ने त? ए मलाई पनि वाक्क दिक्क लाग्छ भने यस्ता यो कुरो लाग्ने ठाउँमा लिएर सधैँ बोलाउँছি के भन्ने?
अब बिहेको कुरा चलिरहेछ, अनि के लाग्ने ठाउँ बोलाउँ त?
अलि हुन्छ नि ठाउँ नि राम्रो, अलि हेर्दा नि राम्रो सरसफाइ ठाउँमा हो बोलाउनु पर्छ।
तिम्रो घरको लागि त मभन्दा ठुलो त दाइजो रहेछ त्यसो भए त।
अब दाइजो हो, मलाई पनि हेर दाइजो त अब ठिकै हो, मलाई नि त्यो नेम राम्रै लाग्यो हो।
अब दाइजोसँग
मलाई चाहिँ अब तेरो बाउ आमाले यसो बाइक साइक एउटा बुलेट बाइक एउटा चट्ट दाइजोमा दिन भनेस्, एउटा दाइजो केही दिन नसकेको कस्ता घरका परिवार हुन् त
किन यस्तालाई मन पराएको थियो त फेरि?
यस्ता। अब मलाई के थाहा त, अब हेर्दा त हुने खाने जस्तै देखिन्थिस्, अब मन पराए।
ए त्यसो भए त त्यही पैसाको धनको लोभले पो तिमीले मन पराउने रहेछौ।
ए धनको लोभमा होइन, अब दाइजो त अब गरिबले पनि दिइरहेका हुन्छन् त दाइजो।
दाइजोले खाना दिने रहेछ कि मान्छेले खाना दिने रहेछ?
अब तिम्रो अल्छी केही नगर्ने, काम गर्नै नखोज्ने, मजाले बस्ने गर्छौ होला, नत्र त गरिब दुखीले नि दाइजो दिइरहेका हुन्छन्, कमाएर भए जे गरेर भए नि त्यसको लागि।
को मजाले बस्छ? त्यो त कुन स्थितिमा दिएको हुन्छ नि त्यो त आमा बाउलाई मात्र थाहा हुन्छ, जसले भोगेको हुन्छ।
बाउले के थाहा हुन्छ र आमा बाउले?
तिमीहरू पो धनी छौ, पुल पुलाएर राखेको तिमीलाई
हाम्रा त हाम्रा घरकाले त अब चेलीबेटीलाई त्यो गर्न लाग्यो नि सुन गरगहना दराज बेड, त्यसमा अब 1-2 लाख एकाउन्टमा हालिदिन्छन् दाइजो, अब दुलाले बाइक साइक दिन्छन्, त्यस्तो दिन्छन्।
बाहिर मात्र देखावटी भएर भित्रभित्रै खोक्लो होला।
अब तिम्रोको त खै के हो के हो भन्नु जे हो त्यही।
हाम्रो जे हो त्यही हो। तिमीहरूको पो तिमीहरूले बरु बाहिर बाहिर देखाउँछौ होला सुनहरू दिने, भित्र खोक्लो होला, बरु घर परिवार मिलेको छैन होला।
ए देखाउने हामी केही देखाउँदैन, हामी खोक्रो नि छैनौँ, हामी त त्यस्ता खोक्रा सान हान्ने हामीले थाहा छैन।
यस्तो जो धनी हुन्छ नि त्यसको फ्यामिली कहिले जिन्दगीमा नि मिलेको हुँदैन क्या।
अब मिलेको हुन्छ कि के हुन्छ, त्यस्तो मच्छरले सताइरहेछ, बस तै म त गएँ।
बरु जो गरिब दुखी हुन्छ त्यो सधैँ मिलेकै हुन्छ।
धेरै त होइन, अब त्यही हो, तेरो मम्मी बुवालाई चाहिँ यसो दाइजोको कुरा गर्न भन्न, अरू यताउता जुगाड गर्न, अरू मलाई थाहा भएन।
दाइजोको के कुरा गर्ने हो र आमा बाउलाई नि? यत्रो दुःख गराएर पढाए बिचरा मेरो आमा बाउ, त्यो पढाएरै पैसा गयो। अब यही पढेछु, यही पढेर जब गर्छु, बरु दाइजो धेरै माग्छ भने म त उसँग बिहे नै गर्दिनँ। संसारमा केटा नि सकेको छैन, बरु अरूसँग जाने, आफू जस्तै अलि ठिक ठिकै गरिब दुखी धनीसँग गयो भने त कहिले सुख पाइन्न। धनकै सधैँ धन धन भनेर हेपिराख्छन्, बरु गरिबसँगै गइयो भने त दुःख गरेर सँगै खाने बस्ने गरिन्छ, सुख दुःख गरिने।
अब घाँस पनि काटेर अब भइहाल्यो, यति भयो भने गाईलाई खुवाउनु पुग्छ। आमा पो कता छ, छ क्या छैन घरमा? ढोका खुल्ला छ। ए आमा, आमा, खोइ घरभित्र मुसा चालचुल गरेर आवाज सुन्छ मान्छे, आवाज सुन्दैन। किन अनि चुप लाएर बस्नुभएको त?
तँलाई हजुर तपाईँ हजुर भने त तेरो खुट्टा ढोक्नु पर्ने।
के भयो? अनि साँच्ची ससुरा बाबु आएको थियो यहाँ,
अँ आइसिनु भएको थियो,
किन रिसाउनु भएको?
रिसाएको होइन, मान गरेको, छोरोलाई मान गरेको, सम्धिज्यूलाई मान गरेको
रिसाउनु हुन्न क्या, बस्नु। मसँग पैसा मागेको थियो क्या ससुरा बाबुले।
होइन। तैँले सुनाइराख्नु पर्दैन। त्यत्रो 5-5 लाख पैसा मेरो आमालाई गएर माग्नु भन्नलाई के आधारले बोलिस् हाँ तैँले?
कारबार भनेको तपाईँको हातमा छ, त्यसैले अनि मैले भनेको।
जन्म दिएर यस्तो गर्छु।
आइ
तैँले कमाएर दिएको छ? तैँले कमाएर ल्याएको छ? तेरो स्वास्नीले कमाएर ल्याइदिएछ? हाँ 5000 भए त लु मैले यताउति गरेर मैले दिन सक्थ्यो, 5 लाख रुपियाँ मैले कहाँबाट ल्याएर दिनुपर्ने?
होइन हो,
हँ तेरो भने लखर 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 गाउँ ठुलो, त्यतिमै दिन जाने।
तेरो स्वास्नी भने जतिखेर के कहिले सासु कहिले फुत्त बाहिर निस्केर जाला, चोरेर के कमला गुम्लो खाना पाए हुने, त्यस्तो भएर हिँड्ने मान्छेहरूले मैले 5 लाख रुपियाँ चाहिँ के मै बेचेर दिनु? हँ?
ससुरबाले के भन्दाखेरिमा तपाईँको कान्छी सालीको बिहे गर्नु लगाएको छु जैसा, त्यसैले मैले पैसा भन्न आएको भन्थ्यो। अनि मैले अनि आमासँग कुरा गर्नु, मसँग कुरा नगर्नु भनेर भने।
आमासँग कुरा गर्नु होइन, खुरुक्कन मेरो आमासँग जानु, आमासँग गएर आमाले खनक्कन सर्लक्क निकालेर दिन्छ 5 लाख भनेर भने अरे। के आधारले मागिस् के आधारले भनिस् के? मुर्दर त मुर्दर।
त्यति दिनु परेन, सालीको बिहे हो बिचरा, उसलाई पनि आपत छ, ऊ कपलक्कै खाँदैन त, पछि फिर्ता दिन्छ त।
तेरो बाउले ल्याएर राखेको छ भित्र, हँ? ल्याएर राखेको छ पैसा? तैँले कमाएर ल्याएर राखेको छ?
हेर आमा, त्यो पैसा
होइन, भएको भए त मैले पनि सर्लक्क झिकेर दिन्थेँ नि। तेरो सालीको होस् कि तेरो जेठी सासको होस् कि तेरो स्वास्नी नै बिहा गरेर दियोस्, म दिएर पठाइदिन्थ्यो नि। नभएर पो मसँग छैन भनेर पो तेरो बाउ
अनि त्यत्रो पैसा छैन, अनि कहाँ हो, कसलाई ऋण दियो?
हरे छिबो, ए भगवान, यो मुर्दार यो होइन त मेरो छोरा नि होइन कि के हो?
होइन हो, हिजो अस्ति त पैसा थियो कि
थियो 10 रुपियाँले हुन्छ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँले हुन्छ, 500ले हुन्छ? हँ?
होइन क्या आमा, धान बेचेको गहुँ बेचेको पैसा चाहिँ खोइ त,
ए धान बेचेको गहुँ बेचेको पैसा खोइ त? तेरो त्यो 2 बित्ती गहुँको हो धानको हो कति आउँछ? 2000 सुत्तो आउँदैन। कति आउँछ जस्तो लाग्छ तँलाई? हँ?
के भन्छौ? खेत भनेको दुई बित्ता छ खेत।
धान गहुँको यो भनेको बोट, तेरो यो दुईटा आँखा फुटेछ, तिमी के जस्तै लाग्छ मलाई त,
तपाईँको कुरा सुन्दाखेरि म त आफसे अब होपलेस हुनु लागेँ।
हुनै लाग्छ। तैँले 1 रुपियाँ कमाएर अहिलेसम्म लु यत्रो लाठे भयो, बिहा गरेर नाता नातिनी हुने बेला भइसक्यो। हँ?
कमसेकम
तैँले 1 रुपियाँ कमाएर आमा ल आजको दिनको कमाइ मलाई ल 1 रुपियाँ मैले कमाएको यति भनेर तैँले दिन आएको थियो पहिला, त्यो भन्दा
त त्यति पैसा दियो भने तपाईँको पनि इज्जत रहन्थ्यो, मेरो पनि इज्जत रहन्थ्यो त।
त्यही त रौन जा, उयो पात टिपेर लगेर इज्जत रौन जा, निक्लिहाल। तेरो सालीको बिहे कहिले हो? त्यो बिहे सकेर मात्र आइज जा। तेरो स्वास्नी पनि कहाँ छ? तेरो स्वास्नी लिएर जा। मुर्दार अझ होइन, यसले के सोचेको के सोच?
म कहाँ निस्केर जाने, म कहाँ निस्केर जाने?
त्यस भए त यहाँ चुपु लाएर मर्न त, यो थुतुन यो थुतुन यसरी च्यापेर यहाँ मर।
नगर्नु क्या आमा, जति जे रिस भए पनि त अब मैले भन्ने काम हो, बिचरा आपत परेमा मात्र दिने भए हुन्थ्यो भने के।
मलाई लगेर हस्पिटल कहाँ लगेर मेरो किडनी बेचेर दिए कुकुर। तेरो
कुकुर के छ त, भुकिरहेको छ त।
अनि त्यही कुकुरले तँलाई मैले कसरी हान्छु नि?
पैसा जति चाहिँ गुट मातेर पोको पारेर माथि दियो होला, अहिले पैसा छैन भन्यो भने
अँ किन कहिले दिन गइस्? मेरो तेरो मामा घरको खलकमा मैले पैसा दिनुपर्छ? हँ?
के थाहा त, नत्र त 4-5 हजार 20-22 हजार त रौनु पर्ने है त्यत्रो पैसा त।
ए 4-5 हजार, अहिले 4-5 हजारमा झऱ्यो, 20-22 हजार भयो। कहिले 5 लाख रे? तँलाई 20 लाख 5 लाख चाहिने?
बाउले के बाउले अब बाउले र यो अब मेरो आमा अब त्यो बाटो बाटोमा हिँड्छ।
तैँले भन्न खोजेको के हो? तेरो यो खुट्टा भातिम, तेरो यो बोल्ने थुतुन भत्कादिम। हँ? तैँले कहिले के लिएर राखेको देखाएको छ पैसा?
हरे शिव हरे भगवान्,
कहिले मामा घर पठाएँ मैले? हँ? मैले बिहानदेखि गएर मैले अर्काको मेलापात गरेर अलिअलि जम्मा गरेको पैसाले तेरो स्वास्नी ल्याउँदाखेरि, तेरो बिहे गर्दाखेरि गरेको ऋण त अहिलेसम्म तिर्नु सकेका छैन भनेपछि, हँ?
मलाई के थाहा त,
अर्काको मेला जाँदा मान्छेले कति कति खाजा खाएर हिँड्ने, आफू त 200 कमाए पनि 500 कमाए पनि मेरो ऋण तिर्नुपर्छ भनेर मान्छेले मकै भोटमास दिएको, यसरी मैले पोल्टोमा थापेर मैले तँलाई सुतो लिएर आएर तेरो स्वास्नीलाई सुतो लिएर आएर मैले खुवाएको मान्छे, हँ? त्यो कान खोइ म कोट्याइदिन्छु, म कोट्याइदिन्छु, सुन्छ सुन्छन्, यहाँ आइज, म खोलाइदिन्छु, यहाँ आइज, यहाँ आइज।
अलिक कान बाहिर भयो क्या, यहाँ सुनेन त्यही भएर यहाँ खोलेको।
अझ आमालाई हात हात लाउने, तेरो सानो बेलामा भात छैन मैले हात, अहिले भात छैन मैले तँलाई अपाङ्ग पारेर राख्न पर्छ।
छोड्नुहोस्, मसँग लुकाइ लुकाइ पैसा दियो होला, अनि मलाई अब जसरी लाउँछौ, पैसा छैन पैसा छैन भन्छ जहिले।
कसलाई तँसँग लुकाइ लुकाइ कसलाई दिस्, कसलाई दिस्, कसलाई दिएको देखिस्? अँ, कसलाई दिएको देखिस्? यहीँ छ, यहीँ छ, यता छ, यता छ, यता छ, तेरो कान यता लिएर आइज, तेरो कान यहाँ लिएर आइज।
होइन आमा, मुखले भन, त्यो लट्ठीले नहान नि कुचुले।
लट्ठीले होइन, लट्ठीले होइन, तँलाई तँलाई त तैँले अस्ति मलाई होइन
बालकामा हुनेले कुट्दै कुट्यो, अहिले ठुलो बडा भए पनि बिहे गरेको बेलामा पनि कुटे कुटे गर्नुहुन्छ तपाईँले, अलिकति माया छैन।
कुट्ने होइन, घरती यसरी मार्दिउँ तँलाई, आफै लडेर मरेछ भनिदिन्छु म बरु।
आइया बरु बालखामै घाँटी थिचेर मारेर हुन्थ्यो नि,
त्यसै दुःख उसै दुःख मुर्दा।
बालखामै बरु घाँटी थिचेर मारेर हुन्थ्यो नि।
अहिले पनि सक्छ हो त, मैले जन्म दिएको छोरा हो। यहाँ आइज, यहाँ आइज, यहाँ बस् त, यहाँ बस् त। अहिले नि सक्छ मैले निचारेर मार्न।
अब बस्दैन, म जान्छु।
जा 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 जा। यसले त आमामामा कहाँबाट ल्याएर दिने मैले त्यत्रो पैसा? सालीको बिहे, इमर्जेन्सी समस्या, राक्षस यो अलक्षिणी बुहारी पनि कहाँ मर्या हो। आएपछि मैले जानेछ के भन्नुपर्छ के गर्नुपर्छ भनेर। अलक्षिणी बुहारीले त्यो उचालेको होला नि बाउजालाई फोन गरेर, यस्तो भन उस्तो भन, नभइकन नि मेरो सासूसँग पैसा छ भनेर फोन गरेर मर्या होला नि। उसलाई लुकी लुकी चटपटे, लुकी लुकी पानीपुरी के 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 खानको लागि।
दिक्क लाग्छ, घर बस्न नि मनै लाग्दैन, काम गर्न नि जाँगरै लाग्दैन। यो बुढी 2-3 दिन उतै मर्दै भए बरु यसो बस्थेँ, बुढाले काम गरिहाल्थे। अब ए नकमाम्नी तेरो पोइ, नकमाम्नी तेरो पोइ, के गरेर राखिछस् घर कमाउन पठा भन्छन्। यहाँ घर कति काम हुन्छ, त्यही पोइले गर्दाखेरि हलुङ्गो भएर बस्न पाएको छु।
होइन छोरी, त यस्तो अलपत्र गरेर किन यो मन्दिरको ठाउँमा बसी?
नमस्कार हौ बा, नमस्कार, बस्नु
नमस्कार, ठिक छ।
यहाँ बस्नु।
अनि यस्तो अनि बिजोग पाराले आएर बस्ने हो त?
मन्दिरमा आएर बस्दा नि बिजोग हुन्छ त भने अचम्म, झन् मन बस्नु के,
मन्दिरमा त पूजा गर्ने धर्म गर्ने हो।
त्यही त धर्म हुन्छ, मन शान्ति हुन्छ, आएर बस्यो भने। तपाईँलाई के थाहा र मन्दिरको विषयमा? किन आउनु भयो त, कता हिँड्नु भयो?
अनि अब कता हिँड्ने के हिँड्ने, अब मनको ब कसलाई क, अब आफ्नै छोरीलाई त हो नि, अरूलाई होइन होइन।
अरूलाई कसलाई गर्ने हो र अब छोरी छोडेर?
अब मैले तेरो सासूलाई पैसा भन्नु गएको थिएँ, ए तेरो सासूले त भन्नु नभन्नु पेपत बिजोतै गएर आयो के।
अँ ओहो, त्यो अलक्षिणी बुढी त्यस्तै हो। यहाँ मैले यति 20 रुपियाँको चाउचाउ 10 रुपियाँको भुजा किनेर खाँदा त उहाँ जलेर ढलेर मर्ने जस्तो गर्छ। मैले कहाँ घर घडेरी नै बेचेर खाएँ भने जस्तो गर्छ। अब तपाईँ ऋण माग्न गए त झन् के भने र उता दाइजो कति मागे छन् र?
अब ऋण त अब कता उता तेरो बहिनीको बारेमा, तेरो बहिनीको बिहेको समय र तेरो बिहेको समय त समय नै परिस्थिति थियो नि त।
अँ अब परिस्थिति फरक थियो त्यो त मैले बुझेको छु नि, कति मागे छन् भनेको के मैले मलाई दिनुहोस् किन त्यसलाई दिन पर्यो भन्न खोजे होइन।
अब भन्नै पर्दाखेरि आफ्नो छोरीलाई किन ढाँट्नु? अब यताउति गर्दा लाग्छ नि 10 लाख 15 लाख जति।
दाइजो धेरै नै मागे छन्।
दाइजो दिनु पर्यो, इष्टमित्र बोलाउनु पर्यो, यसो खानेकुरो
म त बुलेट बाइक मागे अरे भन्ने सुनेको थिएँ, बुलेट बाइकलाई त 8 लाख पर्छ
त 10-15 लाख चाहिँ 10-15 लाख दाइजो होइन, 12 लाख जति दाइजो।
दाइजो। ए अँ
अनि अरू पैसा चाहिँ यसो घर खर्च, इष्टमित्र दाजुभाइ कुलकुटुम्ब यसो परपाहुना ज्वाइँ छोरी आउँछन्।
हो के रे, अब दाइजो नदिने ठा दिए पनि यस्तो मेरो जस्तो घर पर्दो रहेछ, कुलको पानी के अरे कुल मूलको पानी र कुलको छोरी भन्थे, यी यस्तै बेजती हुन्छन् भनेर कुलको ज्वाइँ खोज्न पर्ने होला के अरे। अब दाइजो नदिकन उही सस्ता मस्तामा ऊ सस्तो सामान किन्दा क्वालिटी हुन्न, क्वालिटीको सामान किन्दा किन्न धन हुन्न भने चाहिँ भौनी रहेछ। हामी यस्ता गरिब दुखिया छोरछोरीको बिहा गर्दिन पनि। अब मेरोमा दाइजो पर्दैन रे, केटो असल छ भनेर दिँदा यी जिन्दगी यस्तो भयो। अब बहिनीकोमा फेरि अब अलि हुने खाने घरमा दिउँ भन्दा यी दाइजोले नै खुत्रुक्क पार्ने। अब के हो के हो खोइ।
यो समय परिस्थितिको बाटो हो,
दाइजो लिनु त गैर कानुनी हो भन्छन् के अरे, अब गैर कानुनी हो दाइजो लियो भनेर मुद्दा हाल्न गएर नि घर बिग्रिने आफ्नै भएन।
भएन।
के मान्छे मारेका मान्छे त महिना दिन नहुँदै निस्किन्छन्, तिनी जब निस्केर अर्को आफ्नो खानदान लेभल मिल्नेसँग बिहा गरिहाल्छन्। बदिनाम हुने भनेको उही गरिब दुखीकै हो। खोइ के हो के हो, मलाई दिक्क लाग्छ।
अब फेरि बहिनी अब मेरो बिहेमा चाहिँ दाइजो दिएन, बहिनी बिहेमा चाहिँ त्यत्रो दाइजो दियो भने चित्त चाहिँ नदुखा है।
दुखाउन्न भाइ, दुखाउन्न, म त मेरो जिन्दगी देखेर आफै झुम्लुम्म कहाँ गएर हामी फालेर मरौँ भन्दै भएछु। ऋण हाल्दै हुन्थ्यो के अरे, के भन्दिनँ, हाल्दिनन् रे।
ऋण छैन रे, कमाउनु ल्याएन रे, ए कहाँबाट छ रे, यहाँ बिहान बेलुका खाने चामलको पैसा नुन खोर्सानीको पैसा त किन्न नसके होला, पापाको पैसा कमाउनुले कसले राख्नु दिएछ?
म नि योलाई त छोडिदिनु जस्तो लाग्छ के बा।
छैन।
अलिक घर दोस्रो बिहे गरेको, अलि स्वास्नी मरेको, अलि कोही डिभोर्स भएको, कोही धनी केटा पाए त म त बिहा गर्थेँ कि भाइ। यस्तामा म कति बस्ने हो?
यस्तो हुन्छ नि छोरी, हुनु त अब आफ्नो आफ्नो मनको कुरा हो, भए पनि अब
मलाई त एउटा चटपट खान पनि लुकेर खान पर्ने, यो 5 रुपियाँको चुइगम किनेर खान नि डराउन पर्ने। अब कमाउन कहीँ गएर 1 रुपियाँ कमाउन सक्दैन, अनि के गरेर जिन्दगी काट्ने के बा?
अनि तँ त अनि हकी बाबुको छोरी, तँ हकीसँग बोल्नु न त।
बोलेर मात्रै के गर्ने हो र, नभसी छैन कि तिनीहरूसँग त पैसै छैन।
अनि समस्या समाधान पर्यो, अब कहाँ जाने के गर्ने, कहाँबाट ल्याउने, दिन आइसक्यो बिहे लगन भने अब दिनहरू सबै तोकिसक्यो,
अघि बहिनीले फोन गर्थेँ, म त बिहे नगरौँ जस्तो भए भन्थेँ, अब पैसा पुग्दैन भने बिहे नगर्ने के गर्ने हो?
अब फेरि सबै कुरो ठ्याकठुक भइसक्यो।
अब पैसै नभएपछि ठ्याकठुक भएर के गर्ने हो र? म लाउनु थालेँ, अब पैसा हुन पर्यो नि ठ्याकठुक हुनलाई त।
अनि छोरी अब तेरो मेरो एउटा गोप्य कुरा, अब बिहे जस्तो कुरो अब फेरि ठ्याकठुक भइसक्यो, हर्किँदा अप्ठ्यारो हुन्छ। यो जग्गा लालपुर्जा राखेर पैसा निकाल्दा के होला?
हुन्छ निकाल्नु, तर भोलिको दिनमा कसले निकालिदिन्छ फेरि? त्यही बहिनीले निकालिदिन सक्छ भने निकाल्नु, मलाई एक रुपियाँ खर्च गराएन, मलाई यस्ता गरेर दिएका हौ, अब म जिम्मेवारी हुन्न कि बहिनीको बिहे गर्दा मलाई नि 2-3 तोला सुन बनाइदियो।
तँ त अब अर्को घर गइसक्यो मान्छेको जिम्मेवारी हुने कुरो भएन। अब भयो भने अब भविष्यको लागि तँ त जे भयो भने अलिक पढेको लेखेको जान्ने सुन्ने भएको कारणले गर्दामा यो गर्दा के हुन्छ छोरी भने नि
अब त घर धितो राखिराखी दाइजो दिएर फाइदा छैन, बिहे क्यान्सल गराइदेऊ, मेरै जस्तो यस्तै धोती न टोपिकालाई देऊ बा, ठिक हुन्छ। म चाहिँ राजी छैन है, त्यो दाइजो घर जग्गा धितो राखेर दाइजो दिनेमा म राजी छैन।
नभए यसो गरौँ नि त।
भोलिको दिनमा बहिनीलाई जति दिन्छौ जग्गा राखेर त्यो बराबरको जग्गा मलाई पनि चाहिन्छ बा, हेर्नु अरू दुई थरी कुरा मलाई थाहा छैन।
अलि यता सुन्नु नानी, अब लु ठिक छ, तेरो कुरा नि मैले स्वीकारेँ, त्यो घर नराखौँला। त्यो माथिको डाँडाबारी छ नि, त्यो एरिया पनि ठुलो छ, किता पनि ठुलो छ, रोपनी पनि ठुलो छ। यसो हेर्दाखेरि अब लाल पूर्जामा घेरा हेर्दाखेरि थुप्रै रोपनी पनि छ। यसो हेर्दाखेरि त्यो राखौँ न। अब त्यो त्यहाँ को काम गर्न जाने? ल ठिक छ,
काम गर्न जानेको कुरा होइन कि बा, तपाईँको त दुईटी छोरी बराबर होइनन् र, कि तपाईँको यो बुढी औँला काट्दा दुख्ने, चोर औँला काट्दा नदुख्ने हुन्छ र तपाईँलाई?
मैले यो एकदम गहिरी रङमा सोचेको छु के
मेरो लागि के हो त अनि?
पख न, अब यो घर पनि नराख।
घरबारी तपाईँलाई जसले पाल्छ त्यसलाई, माथिको त खोरियाबारी बहिनीको दाइजोको लागि, अनि मलाई के?
यस्तो क्या छोरी, यस्तो मेरो पनि मुटुमा सबै कुरो बिज्या छ, मलाई पनि थाहा छ, मैले पनि गर्नुपर्छ दिनुपर्छ मलाई थाहा छ। अब त्यो माथिको डाँडाबारी रोपनी धेरै छ, किता लमर हेर्दाखेरि पनि एरिया ठुलो छ, रोपनी छ। अनि त्यो कारणले सर्लक्क ए मेरो जग्गा यति रोपनी छ, यति फेरो छ भन।
अरू यो लु दुनियाँ लम्टी झम्टी गरेर अर्थ छैन बा, दाइजो चाहिन्न, हाम्रो हैसियतले भ्याए बराबरमा बिहे गर्छन् भने ठिक छ बिहे गरिदिनु, नत्र बिहे सिहे क्यान्सल गरिदिनु, बहिनीले पनि त्यही भनिछ, नत्र बहिनीलाई जति दिनुहुन्छ त्यति त मलाई पनि चाहिन्छ बा। म त गएँ, म त यस्ता यी दुई थरी कुरा गर्नु त म त जान्दिनँ।
के अब अलि जान्ने सुन्ने सिपालु बाई छोरी भनेर आएको, अलिकति के जानेको छ बुझेको छ, कतैबाट दुई चार पैसा सहयोग गर्ला कि भनेर विभिन्न तरिकाबाट अब उता सम्धिनीलाई पनि पैसा माग्न जाँदा सम्धिनी पनि छैन भन्छ, छोरीलाई सल्लाह गर्दाखेरि ए मलाई पनि चाहिन्छ भन्छ। चाहिने दिने मन त मलाई पनि थाहा छ। अब त्यो माथिको डाँडाबारी अब त्यो कितालामा धेरै छ, रोपनी पनि धेरै छ, अब त्यो छ्याक्क राख्यो भने त पैसा पनि आउँछ। अनि हाम्रो दुईटी छोरीलाई कति दिने, घरमा कति पाल्ने, जान्छ अरे कति राख्ने, मलाई सबै थाहा छ नि। अब बिहे क्यान्सल अरे, अब यस्तो छोटो बुद्धि भएको छोरीहरू छन्, अनि के छप्रिनु नि? अब अर्को घर गयो भने के छप्रिनु, अब बाउ घर आयो भने के छप्रिनु? ऊ खानु र हग्नु मात्रै जाने रहेछ, अरू के पनि जाने रहेछ।
अब म तिमीसँग बिहे नि गर्दैन। अब जसले बुलेट बाइक दिन्छ, जसले धेरै दाइजो दिन्छ त्यहीसँग गरे हुन्छ। मेरो बाउआमाले नदिन सक्छन्। मेरो बाउआमाको त्यही छोरी जो ठुलो, दाइजो भन्दा नि छोरी ठुलो हो। अब यत्र दुःख गरेर पढाए लेखाए, यत्र हुर्काए बढाए, त्यही पढाइमै खर्च गयो। अब त्यो छोरी दिन सक्दैनन्। बरु जसको धेरै धन छ, जसले धेरै दाइजो दिन सक्छ, बाइक दिन सक्छ, अब कारै दिन सक्नेसँग बरु त्यो के अरे केटीले हुन्छ दाइजोमा, बरु कारै कोहीले त कारै दिन्छ नि त दाइजोमा। अँ ल ल, अब म राखेँ, अब धेरै कुरा नगरौँ, यति कुरा हो। अब म बिहे गर्दैन यहाँ। अब म मेरो मोबाइलमा न कल गर्नु होला अबदेखि।
उफ,
ल ल, राखेँ।
साह्रै टेन्सन भयो छोरी, पैसा कहीँ खोज्ने कसैले दिएन, म त मर्नु न मोटाउँ भएँ।
अब खोज्न पर्दैन बा, मैले त्यो केटासँग क्लियर कुरा गरिसकेँ, अब बिहे गर्दैन भनेर। अब बिहे म त्योसँग के त्यो केटासँग फिटिक्कै म बिहे जो गर्दैन।
अब त्यसको घरको माग्न आए नि म त गर्दैन, यता हात जोडेर माग्न आए नि। अब तपाईँले दाइजो दिन सक्नुहुन्न, म नि दाइजो माग्दैन। छोरीभन्दा ठुलो केही छैन बा।
के गर्ने छोरी, अब जाने अब फर्ती फार्ती गर्नु पर्यो भनेर यता जान्छु उता जान्छु, कहीँ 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 कसैले पैसा दिँदैन।
अब टेन्सन नगर्नु, अब हाम्रो जे स्थिति छ त्यही अनुसार त्यही केटा खोजौँला। अनि अब मेरो धेरै उमेर नि भएको छैन बिहे गर्ने, एउटा कुरा।
अनि त्यो पहिलाको केटाले के भन्यो त?
के भन्नु नि, दाइजो मागिरहेको थियो। दाइजो त दाइजो, अझ बुलेट बाइक रे। बुलेट बाइक कति पर्छ?
ए
7-8 लाख पर्छ बाइकलाई मात्र। अनि त्यो दाइजोमा कति धेरै सामान दिन पर्यो छोरीलाई, त्यहीमा खर्च हुन्छ। त्योभन्दा बरु बिहे चाहिँ नगर्ने बा।
हुनु त छोरीदिएको ज्वाइँ भन्दा आफ्नै छोरीले बोलेकै राम्रो हुन्छ।
बरु के अरे त्यो अलि राम्रो केटा खोज्ने, अलि सिधा सादा त्यस्ता स्ट्यान्डर्ड घरकोले खोज्ने होइन क्या बा। बरु हाम्रो जे स्थिति छ त्यहीमा रमाउने हो।
ल ल ल छोरी ल, जे जे भन्छ त्यही त्यही मान्नु पर्यो। अब मेरो मात्रै निर्णयले भएन। सम्झी कहाँ जाँदा नि छैन भन्छ, आफ्नो छोरी कहाँ जाँदा नि छैन भन्छ। छोरीसँग अलिकति राम्रो एउटा अलिक धेरै रोपनी भएको जग्गा राखौँ भन्दाखेरि पनि मलाई पनि चाहिन्छ सम्पत्ति भन्छ।
को दिदीको घर गएको पैसा माग्दाखेरि तपाईँ
सम्धिनी कहाँ गएको, दिदीमा गएको, 2 रुपियाँ पैसा अह छ भने मुखले सुनेन मैले।
नि फेरि
त्यही भएर अनि म साह्रै टेन्सनमा परेर मर्नु न मोटाउनु भएर
अब टेन्सन नगर्नु बा, धेरै टेन्सन गर्न पर्दैन। छोरी छ साथमा, छोरीले अब यत्र पढेछ, म अब राम्रो काम गर्छु, कमाउँछु, पैसा बचत गर्छु, अनि बल्ल आफ्नो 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 त्यो के अरे आफ्नो ठाउँमा खुट्टामा उभिन्छु नि, अनि बल्ल बिहे गर्ने हो बा।
के गर्ने छोरी, अब बाउको मन हो, हुर्कीको बढेका चेली भोलि लापरवाही होला।
अब बाहिर देखाएर अरूलाई ए छोरीलाई दाइजो दिएछु, यति दिए उति दिए देखाएर त भएन नि। बाहिर देखाएर भित्र कस्तो छ हामीलाई, त्यहीले जे छ त्यहीमा बस्ने हो क्या बा।
ल ल छोरी ल, छोरीकै मन्जुरी यहाँ बस्नु पऱ्यो, छोरीकै खुसी यहाँ बस्नु पऱ्यो। अब मेरो बाउको तागतले मैले भ्याइनँ छोरी ल।
तपाईँ अब यत्रो बुढो भइसक्नुभयो, यत्रो वर्ष गर्नुभयो छोरीको लागि, अब त छोरीको गर्ने पालो हो नि त।
पहिला त मैले सकुन्जेल र पैसा कमाउन्जेल त ए दुनियाँसँग सहयोग पनि दिएँ, कतिले पैसा समस्या पर्दाखेरि समस्या राख्यो त्यो, अनि त्यो समस्या मैले देख्न सकिनँ, सुन्नु सकिनँ।
अब आफूले पर्दाखेरि कोहीले दिँदैन।
ल ठिक छ, भोलि मलाई भोलि परेको बेला मलाई पनि समस्या पर्छ, मलाई पनि त्यो भन्दाखेरि अहिले सबै कुराहरू जुन दिन गऱ्यो त्यही दिन बिर्सेछ। अहिले आएर अब पुरानो
आजकलको मान्छे त स्वार्थी हुन्छन् के बा।
यता सुन्नुहोस्, पुराना कुराहरू उहिले आएको कुरा खुइले छैन। अब तेरो छोरी जे जे गर्छ गर भने म त नर्भस भएर बसेको छोरी ल, त्यही हो कुरा।
अब धेरै नसोध्नु, बुढेसकालमा धेरै सोध्न नि हुँदैन, टाउको दुखाउने काम नगर्नु बा, म छँदैछु।
ल ल ल ल ल ल हिँड भित्र छोरी,
ल अब बिहे सिहेको कुरा गोली मार। त्यो केटालाई म त अब फोन नि नगरोस् भन्दैछु बा।
ल हिँड हिँड, ल हिँड छोरी हिँड, ल ल। अब के गर्नु, के गर्दा के नलागेपछि कसको भयो के लाग्यो त? अब आकाशको
ल आउनु आउनु, खाना खाम, साँझ परिसक्यो।
रुखको पाटीहरू भएन, जमिनको के भुइँ फुटाएर ल्याउने कुरो भएन। त ठिक गऱ्यो मेरो छोरीले। ल छोरीको कुरै सुन्नु पऱ्यो अब।